मेरा प्यारा विद्यार्थी नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। तपाईहरु सन्चै हुनुहुन्छ? हजुर, म पनि सन्चै छु। तपाईहरु पढ्न, लेख्न र सिक्नका लागि कापी, कलम र किताब लिएर तयार भइसक्नु भएको छ, हैन त? आज पनि हामी कक्षा 5 को नेपाली विषयभित्र रहेको पाठ 10 को जम्बियाङको जन्मदिन कथाको बारेमा नै सिक्नेछौँ। त्योभन्दा पहिले हामीले अघिल्लो कक्षामा के के सिकेका थियौँ होला, याद छ नि तपाईहरुलाई? सम्झनुभयो? हो, सही भन्नुभयो। अघिल्लो कक्षामा हामीले अनुच्छेद 18 देखि 22 सम्म सिकेका थियौँ। कुन कुन क्रियाकलाप गरेका थियौँ होला भन्नुहोस् त? स्याबास, सही भन्नुभयो। गति यति मिलाएर सस्वर पठन गर्न, नयाँ शब्दको उच्चारण गर्न, शब्दको अर्थ बताउन लगायत तपाईहरुले भने जस्तै धेरै क्रियाकलाप गरेका थियौँ। जम्बियाङको जन्मदिन कथामा रहेका पात्रहरूको बारेमा पनि हामीले छलफल गरेका थियौँ। यहाँहरूले ती पात्रहरू को को थिए भनेर पनि बताउनु भएको थियो। आज फेरि एकपटक जम्बियाङको जन्मदिन कथामा को को पात्रहरू रहेका छन् त मलाई बताउनुहोस् त। भन्नुहोस् है, सबैजनाले भन्नुहोस्। को को रहेका छन्? जम्बियाङ हो, आमा, बुबा, जम्बियाङका बहिनीहरू छेतिन अनि बोइमा हो नि। अरू को को थिए त? जम्बियाङका साथीहरू, त्यसपछि काइला काका हो। स्याबास, यहाँहरूले सम्झिरहनु भएको रहेछ। विद्यार्थी, जम्बियाङको जन्मदिन कथामा जम्बियाङले के गरेको हुन्छ? चरेसको थाल फुटाएको हुन्छ। हामीले त्यसरी चरेसको थाल फुटाउने, नचाहिने क्रियाकलाप गर्ने जस्ता कामहरू गर्न हुन्छ त? हुँदैन। फेरि जम्बियाङले अन्तिममा के भएको हुन्छ? पछुताएको हुन्छ। किन पछुताउँछ? जन्मदिनको दिन बुबाले चरेसको थाल नै जम्बियाङलाई उपहार ल्याइदिनु भएको हुन्छ। अनि अक्षता मुछ्नको लागि पनि चरेसको थाल खोज्दाखेरि भेटिएको हुँदैन, हैन त? किन भेटिएको हुँदैन? स्याबास, जम्बियाङले फुटाएर फालिसकेको हुन्छ अनि कहाँबाट भेटिन्छ, हैन त? हो, हामीले आवेशमा आएर नचाहिने गलत कार्यहरू गर्न हुँदैन। तपाईहरू पनि यस्ता कामहरू पक्कै पनि गर्नुहुन्न। स्याबास, हो नि, गर्न हुँदैन। हामीले हाम्रा अभिभावकले भन्नुभएका कुराहरू मान्नुपर्छ। हामीले हाम्रो संस्कार र संस्कृतिलाई बचाउनुपर्छ। जम्बियाङले जसै गरी तपाईहरूले पनि घरमा आफ्नो जन्मदिन मनाउनुहुन्छ होला, हैन त? हो नि, कसरी मनाउनुहुन्छ? हो त नि, हामी केक काटेर पनि मनाउँछौँ, मन्दिर गएर पनि मनाउँछौँ, हो नि, घरमै पूजा लगाएर पनि मनाउँछौँ। हो, सबैले आआफ्नो संस्कार अनुसार, संस्कृति अनुसार जन्मदिन मनाउने गर्छौँ। जन्मदिनमा हामीलाई के दिन्छन् त? स्याबास, हामीलाई उपहार दिनुहुन्छ, हैन त? हामीले बोलाएका व्यक्तिहरूले हामीलाई उपहार लिएर आउनुहुन्छ र हामीलाई उपहार दिनुहुन्छ। ल, आज हामी फेरि जम्बियाङको जन्मदिन कथाकै अभ्यासलाई अघि बढाउँछौँ। हामीले अब के के गर्नु बाँकी छ होला, अनुमान गर्नुहोस् त। हो त नि, भनाइ पहिचान गर्न, घटनाक्रम मिलाउन त हामीले अघिल्लै पाठमा सिकिसक्यौँ। अब आज हामीले संक्षिप्त प्रश्नोत्तर लेख्न, प्रतिक्रिया लेखन गर्न, मौलिक उत्तर लेख्न जस्ता धेरै क्रियाकलाप सिक्नेछौँ। सबैजना सक्रिय भएर क्रियाकलापमा सहभागी हुनुहोस् है त। अब हामी संक्षिप्त प्रश्नोत्तर गर्छौँ, हुन्छ? स्याबास। हेर्नुहोस् त, दिएका प्रश्नको उत्तर लेखौँ।
जम्बियाङले ढिँडाको थाल किन बाहिर हुत्याइदियो? अनुमान गर्नुहोस् त। हामीले धेरै पटक पाठ पनि पढिसकेका छौँ। अब त हामीले छिटो छिटो उत्तर पनि भन्न सक्छौँ। हेर्नुहोस् त, प्रश्नमा जम्बियाङले ढिँडाको थाल किन बाहिर हुत्याइदियो? अनुमान गरिसक्नुभयो है। ल, जम्बियाङलाई बुबाले मात्र खाने चरेसको थालप्रति रिस र ईर्ष्या थियो, त्यसैले उसले ढिँडाको थाल बाहिर हुत्याइदियो। तपाईहरूले अनुमान गर्नुभएको उत्तर पनि पक्कै यही हो। स्याबास। खमा हेरौँ त, जम्बियाङको जन्मदिन मनाउने बुबाको योजना कस्तो थियो? जम्बियाङको जन्मदिन मनाउने बुबाको योजना कस्तो थियो? अनुमान गर्नुभयो? प्रश्नको उत्तर लेख्दाखेरि हामीले पाठलाई पढ्नुपर्छ नि, होइन त? हो नि, पाठभित्रै ती प्रश्नका उत्तरहरू हुन्छन् र हामीले उत्तर चाहिँ सिलसिला मिलाएर लेख्नुपर्ने हुन्छ। प्रश्नले भने जसरी, सोधे जसरी हामीले उत्तर लेख्नुपर्छ। हेर्नुहोस् त, खको उत्तर पनि यहाँहरूले अनुमान गरिसक्नुभयो। ल हेर्नुहोस् है, यहाँहरूले अनुमान गरेको र मैले लेखेको उत्तर मिल्यो कि मिलेन? पक्कै पनि मिल्यो होइन त? जम्बियाङको जन्मदिन तोर्मा केक काटी टीका लगाइदिएर मनाइएको थियो। त्यसकारण जम्बियाङको जन्मदिन मनाउने बुबाको योजना अत्यन्त राम्रो थियो। यसै गरी लेख्नु भएको थियो? थियो। ल, कुनै ठाउँमा नमिलेको भए सच्याउनुहोस् है त। गमा हेरौँ त, जम्बियाङको जन्मोत्सव कसरी मनाइयो? हामीलाई कण्ठै छ। ल भन्नुहोस् भन्नुहोस्, फेरि भन्नुहोस्। हो त नि, त्रिभुजाकारको तोर्मा केक काटेर र टीका लगाएर जम्बियाङको जन्मोत्सव मनाइयो। यहाँहरूले चाहिँ अघि भनिसक्नुभयो है कसरी मनाउनुहुन्छ भनेर। केक काटेर, टीका लगाएर, पूजा गरेर, मन्दिर गएर फरक फरक तरिकाले हामी आफ्नो जन्मदिन मनाउँछौँ। जम्बियाङले चाहिँ तोर्मा केक काटेर र टीका लगाएर जम्बियाङको जन्मोत्सव मनाइयो भनेको छ। अब हामी अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् है, घमा जम्बियाङलाई के कुराको पश्चाताप भयो भनिएको छ। के कुराको पश्चाताप भयो होला भन्नुहोस् त? हो त नि, जम्बियाङलाई चरेसको थाल फुटाएकोमा पश्चाताप भएको छ। हामीलाई थाहा छ जम्बियाङलाई चरेसको थाल फुटाएकोमा पश्चाताप भएको हो भन्ने कुरा, तर हामीले प्रश्नले कसरी उत्तर मागेको छ त्यसै गरी लेख्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, उत्तर लेख्दाखेरि चाहिँ यसरी, चरेसको थाल फुटाएर फालेकोमा जम्बियाङलाई पश्चाताप भयो। हेर्नु त, यही सोचेको थियौँ हामीले होइन त उत्तर? स्याबास। अब ङमा हेरौँ है, जम्बियाङका मनमा के के कुरा खेले? जम्बियाङका मनमा के के कुरा खेले होला? हो, जम्बियाङका मनमा बेकारमा मैले थाल फुटाएर फालिदिएछु, कस्तो नमज्जा लाग्यो, यति धेरै मानिस भएका ठाउँमा भनौँ भने लाजै लाग्दो हुन्छ, बुबाले थाहा पाउनुभयो भने यो उत्सव कस्तो नरमाइलो हुन्छ। यिनै कुराहरू जम्बियाङका मनमा खेले। विद्यार्थी, आफूले नराम्रो काम गरिसके पछाडि पश्चाताप हुन्छ, पछुतो हुन्छ होइन त? यहाँ जम्बियाङलाई पनि त्यही भएको छ। थाल त फुटाएर फालिसकियो, फेरि बुबाले त्यस्तो राम्रोसँग जम्बियाङको जन्मदिन मनाइदिँदाउनु भएको छ। अनि उसलाई के हुन्छ त? आफूले फुटाएको चरेसको थाल प्रति किन फुटाएछु भनेर पश्चाताप हुन्छ र नमजा पनि लाग्छ। यिनै कुराहरू जम्बियाङका मनमा खेलेका हुन्छन् होइन त? अब हामी अर्को अभ्यासमा जाउँ है त। हेर्नुहोस् है, जम्बियाङको जन्मदिन कथाको जम्बियाङको स्वभाव तपाईलाई कस्तो लाग्यो लेखौँ। विद्यार्थी, तपाईहरूले आफ्नो कापीमा छिटो छिटो यस प्रश्नको उत्तर लेख्नुहोस् है। गुरुआमाले पनि सेतो पाटीमा यो प्रश्नको उत्तर लेखेर लिएर आएकी छु, म देखाउँछु। त्यसभन्दा अगाडि तपाईले यो प्रश्नको उत्तर लेखिहाल्नुहोस् है त।
जम्बियाङको जन्मदिन कथाको जम्बियाङको स्वभाव तपाईलाई कस्तो लाग्यो? लेखिसक्नु भएको छ नि कपीमा? हो, हेर्नुहोस् है, गुरुआमा लेखेको र तपाईहरूले लेखेको उत्तर मिल्यो कि मिलेन अब हामी हेरौँ। उत्तरमा के छ? रिस र ईर्ष्याका कारण आवेशमा आएर बुबाले खाने गरेको चरेसको थाल फुटाए पनि पछि जम्बियाङ पछुताएको छ। उसले आफूले गरेको गल्तीको महसुस गरेको छ, होइन त? त्यसैले जम्बियाङको जन्मदिन कथाको जम्बियाङको स्वभाव मलाई राम्रो लाग्यो। विद्यार्थी, जम्बियाङको जन्मदिन कथाको जम्बियाङको स्वभाव तपाईलाई कस्तो लाग्यो भन्ने प्रश्नको उत्तरमा हामीले जम्बियाङलाई पहिला चरेसको थाल फुटाएर फालेकोमा पछुतो लागेको हुन्छ, होइन त? हो, त्यसैले उसले आफूले त्यो थाल फुटाएर फालेकोमा पछुताएको छ नि जम्बियाङ। हो, त्यसैले पहिला गलत काम गरे पनि पछि पछुताउनु भनेको अब आउँदा दिनहरूमा चाहिँ गलत काम नगर्नु हो। त्यसैले मलाई जम्बियाङको स्वभाव राम्रो लाग्यो भन्ने उत्तर आउँछ। तपाईहरूले लेखेको उत्तर र गुरुआमाले लेखेको उत्तर मिल्यो त? ल, होइन भने छिटो छिटो लेख्नुहोस् है त। जम्बियाङको स्वभाव सुरुमा हामीलाई नराम्रो लागे पनि पछि राम्रो लागेको छ, किनभने आफूले गरेको गलत काममा हामीले पछुताउनुपर्छ, माफी माग्नुपर्छ, अबदेखि यस्ता काम गर्दिनँ भनेर आफूले आफैसँग के गर्नुपर्छ त? बाचा पनि गर्नुपर्छ। जम्बियाङले हामी अनुमान गरौँ त, जम्बियाङले अबका त्यसपछिका दिनहरूमा खराब काम गर्यो होला त? पक्कै गरेन होला। तपाईहरूले पनि आजसम्म कुनै गलत काम गर्नुभएको छैन है। कति ज्ञानी हो। हामीले कहिले पनि गलत काम गर्नु हुँदैन भन्ने कुरा हामीले यो प्रश्नकोबाट पनि सिक्छौँ, यो उत्तरबाट नै सिक्छौँ र जम्बियाङको जन्मदिन कथाबाट पनि सिक्छौँ। अब हामी अर्को प्रश्नमा जान्छौँ। हेर्नुहोस् है, अर्को प्रश्नमा छ, जम्बियाङको जन्मदिन कथामा जम्बियाङको मनमा कस्तो परिवर्तन आएको देखाइएको छ, वर्णन गरौँ। ल, छिटो छिटो कपीमा लेख्नुहोस् त। जम्बियाङको जन्मदिन कथामा जम्बियाङको मनमा कस्तो परिवर्तन आएको देखाइएको छ, वर्णन गरौँ भन्ने छ। हामीले यसरी प्रश्नको उत्तर लेख्दा पाठलाई राम्रोसँग बुझेर पढ्ने, त्यस पाठमा भएका महत्त्वपूर्ण पात्रहरूको बारेमा पनि बुझ्ने, त्यो पात्रको चरित्र कस्तो छ, त्यो कथामा उसले कस्तो कस्तो भूमिका निभाएको छ भन्ने कुराको पनि ख्याल राख्नुपर्छ। अनि मात्र यस्ता प्रश्नको उत्तर लेख्न हामीलाई सजिलो हुन्छ। हामीले अनुमान त गरिसक्यौँ, होइन त? हो त नि। जम्बियाङको मनमा सुरुमा नराम्रो काम गरे पनि पछाडि पछुताएको हुनाले कस्तो परिवर्तन आएको छ? हो, सकारात्मक परिवर्तन आएको छ। ल, अब गुरुआमाले उत्तर देखाउँछु, हेर्नुहोस् है त। जम्बियाङको जन्मदिन कथामा बुबाले मात्र चरेसको थालमा खाना खाने भनेर जम्बियाङले चरेसको थाल फुटाएर फालेको हुन्छ। जन्मदिनको दिन बुबाले नयाँ चरेसको थाल उसलाई उपहार दिएपछि भने जम्बियाङ आफूले गरेको नराम्रो कामप्रति पछुताएको छ। उसको आँखाबाट आँसु पनि झरेको छ र उसमा आवेशमा आएर नराम्रो काम गर्नुहुन्न भन्ने कुराको बोध भएको छ। यी सबै सन्दर्भहरूबाट जम्बियाङको मनमा सकारात्मक परिवर्तन आएको कुरा कथामा देखाइएको छ, होइन त? जम्बियाङको मनमा कस्तो परिवर्तन आएको रहेछ? सकारात्मक। यो उत्तर फेरि भन्नु पर्यो। ल, म फेरि भन्छु है त, हेर्नुहोस् है, राम्रोसँग सुन्नुहोस् नि, सुनिरहनु भएको छ? ल स्याबास। जम्बियाङको जन्मदिन कथामा बुबाले मात्र चरेसको थालमा खाना खाने भनेर जम्बियाङले चरेसको थाल फुटाएर फालेको हुन्छ, हो नि? हो। जन्मदिनको दिन बुबाले नयाँ चरेसको थाल उसलाई उपहार दिएपछि भने जम्बियाङ आफूले गरेको नराम्रो कामप्रति पछुताएको छ। थाल फुटाएर फालिसके पछाडि फेरि बुबाले त्यस्तै खालको नयाँ चमचमाउँदो चरेसको थाल उपहार दिएपछि के हुन्छ? जम्बियाङ पछुताउँछ नि, होइन त? हो। उसको आँखाबाट के हुन्छ फेरि? बरर आँसु पनि झरेको थियो नि है।
हामीले पढिसकेका थियौँ पाठमा। हो, उसको आँखाबाट आँसु पनि झरेको छ र उसमा आवेशमा आएर नराम्रो काम गर्नुहुन्न भन्ने कुराको के भएको छ? बोध भएको छ। यी सबै सन्दर्भहरूबाट जम्बियाङको मनमा सकारात्मक परिवर्तन आएको कुरा कथामा देखाइएको छ। ल, यो प्रश्नको उत्तर यसरी लेख्नुपर्छ विद्यार्थी। तपाईहरूले पक्कै पनि प्रश्नको उत्तर लेख्ने तरिका थाहा पाइसक्नुभयो। फेरि भन्नुहोस् त मलाई कसरी लेखिन्छ? जहिले पनि प्रश्नको उत्तर लेख्दा हामीले पाठलाई पटक पटक पढ्ने गर्नुपर्छ र पाठमा भएका विषयवस्तु, त्यहाँका पात्रहरूको बारेमा राम्रो गरी ख्याल गर्नुपर्छ र प्रश्नको उत्तर दिँदा सिलसिला मिलाएर हामीले उत्तर दिनुपर्ने हुन्छ। अब सक्नुहुन्छ नि उत्तर लेख्नलाई? स्याबास। ल, अब हामी अघिल्लो अभ्यासमा प्रवेश गरौँ है त। अब हामी सुनाइ र बोलाइ पाठमा जान्छौँ र सुने पाठ सुनेर त्यहाँ दिएका प्रश्नहरूको उत्तर भन्छौँ। त्योभन्दा पहिले हामी हेर्नुहोस् त के गर्छौँ, सुने पाठ सुन्छौँ, त्यसपछि उत्तर भन्छौँ है त। ल सुन्नुहोस् है, सुन्नको लागि सबैजना तयारी हुनुहुन्छ नि? तयारीमा हुनुहुन्छ? ल हल्ला नगरिकन ध्यान दिएर सुन्नुहोस् है। फेरि किताबमा रहेको सुनाइ पाठ नपल्टाउनुहोस् नि, सुनेर भन्नुपर्छ उत्तर। र हामीलाई सुनेर उत्तर भन्ने बानीको कुनै पनि कुरा सुनेर त्यसबारेमा जान्ने हामीलाई के हुन्छ त? ज्ञान बढ्छ। त्यस कारणले गर्दा सुनौ र प्रश्नको उत्तर भनौ। ल ज्ञानी भएर हल्ला नगरिकन
सुनाइ पाठ 10, आमाको महानता। आमा, मैले तपाईलाई साह्रै दुःख दिएँ होला है। 9 महिनासम्म गर्भमा रहँदा पनि तपाईलाई निरन्तर सताइरहेँ। मलाई गर्भमै खेल्न मन लाग्थ्यो, हात खुट्टा फ्याँकेर खेल्न खोज्थेँ। तपाईलाई कति पीडा भएको थियो होला। आफ्नो सन्तानको उपद्रोलाई चुपचाप सहेर बस्नुभयो। अझ पेटको बच्चा चल्मलायो भनेर कति हर्षित हुनुभयो होला है। पीडा थाम्न नसकेर आँखाबाट आँसु निस्किए होलान्। मुसुक्क मुस्कुराउँदै ती आँसुलाई हर्षमा परिणत गर्नुभयो होला। क्षमा चाहन्छु आमा, म जन्मिन लाग्दा तपाईले भोगेको प्रसव पीडा त वर्णन गर्न नसकिएला। म अनुमान गर्न सक्छु। उफ, ती पीडा, दुःख, व्यथाले तपाईको शरीरमा एकैचोटि आक्रमण गरे होलान्। ती सबै सकस सहेर मलाई हुर्काउनुभयो। आमा, म तपाईको ऋणी छु। तपाईप्रति सधैँ ऋणी रहिरहनेछु। विद्यार्थी जीवनमा थुप्रै असामाजिक कुराले आकर्षित गर्न सक्छन्। गलत कुरा भए पनि नक्कल गर्न मन लाग्छ। खराब र देखावटी साथीभाइको सिको गर्न मन लाग्न सक्छ। त्यसैले यस समयमा यस्ता असामाजिक व्यवहारबाट आफूलाई जोगाउन सक्नुपर्छ।
सुन्नुभयो त? स्याबास। अनि बुझ्नुभयो त कथा? सुनाइ पाठ 10 फेरि सुन्न मन लाग्यो? ल फेरि म सुनाउँछु, तपाईहरूले ज्ञानी भएर हल्ला नगरिकन सुन्नुहोला है। त्यसपछि भने हामी प्रश्नको उत्तर भन्छौँ नि, हुन्छ? ल फेरि सुनौ है त।
सुनाइ पाठ 10, आमाको महानता। आमा, मैले तपाईलाई साह्रै दुःख दिएँ होला है। 9 महिनासम्म गर्भमा रहँदा पनि तपाईलाई निरन्तर सताइरहेँ। मलाई गर्भमै खेल्न मन लाग्थ्यो, हात खुट्टा फ्याँकेर खेल्न खोज्थेँ। तपाईलाई कति पीडा भएको थियो होला। आफ्नो सन्तानको उपद्रोलाई चुपचाप सहेर बस्नुभयो। अझ पेटको बच्चा चल्मलायो भनेर कति हर्षित हुनुभयो होला है। पीडा थाम्न नसकेर आँखाबाट आँसु निस्किए होलान्। मुसुक्क मुस्कुराउँदै ती आँसुलाई हर्षमा परिणत गर्नुभयो होला। क्षमा चाहन्छु आमा, म जन्मिन लाग्दा तपाईले भोगेको प्रसव पीडा त वर्णन गर्न नसकिएला। म अनुमान गर्न सक्छु। उफ, ती पीडा, दुःख, व्यथाले तपाईको शरीरमा एकैचोटि आक्रमण गरे होलान्। ती सबै सकस सहेर मलाई हुर्काउनुभयो। आमा, म तपाईको ऋणी छु। तपाईप्रति सधैँ ऋणी रहिरहनेछु। विद्यार्थी जीवनमा थुप्रै असामाजिक कुराले आकर्षित गर्न सक्छन्। गलत कुरा भए पनि नक्कल गर्न मन लाग्छ।
खराब र देखावटी साथीभाइको सिको गर्न मन लाग्न सक्छ। त्यसैले यस समयमा यस्ता असामाजिक व्यवहारबाट आफूलाई जोगाउन सक्नुपर्छ।
यहाँहरूले सुनाइ पाठ फेरि सुन्नुभयो। हेर्नुहोस् त, आमाको महानता कस्तो रहेछ। हामी सबैजना आमाको गर्भबाट बाहिर निस्किएका होइन त? हो नि। आमालाई गर्भमा बच्चा राख्दा कति धेरै गाह्रो हुँदो रहेछ है। हो, अब हामी दिएका प्रश्नको उत्तर भनौँ है त। कमा हेर्नुहोस् त, म पात्रलाई गर्भमा रहँदा के गर्न मन लाग्थ्यो? म पात्रलाई गर्भमा रहँदा के गर्न मन लाग्थ्यो? अनुमान गर्नुभयो? सुनेको आधारमा नि, सुनाइ पाठकै आधारमा हामीले उत्तर दिनुपर्ने हुन्छ। हो, म पात्रलाई गर्भमा रहँदा खेल्न मन लाग्थ्यो है। खमा हेरौँ त, आमाले सन्तानको उपद्रोलाई कसरी सहनुभयो? आमाले सन्तानको उपद्रोलाई कसरी सहनुभयो? अनुमान गर्नुहोस् है। गरिसक्नुभयो? ल, गुरुआमाले देखाएको उत्तर र तपाईँहरूले अनुमान गर्नुभएको उत्तर मिल्यो कि मिलेन होला, हामी हेरौँ। आमाले सन्तानको उपद्रोलाई चुपचाप सहनुभयो। गमा हेरौँ त, आमा किन हर्षित हुनुभयो होला? आमा किन हर्षित हुनुभयो होला त? यो प्रश्नको उत्तर सोचिसक्नुभयो हो त नि। आमा पेटको बच्चा चलमलायो भनेर हर्षित हुनुभयो होला। हेर्नुहोस् त, पेटमा हुँदाखेरि बच्चा चलमलाउँदो रहेछ भन्ने कुरा पनि हामीले थाहा पायौँ। त्यति चलमलाउँदा आमालाई कति पीडा हुन्थ्यो होला। हो, त्यो पीडा पनि सहेर आमा हर्षित हुनुहुँदो रहेछ, होइन त? ल हेर्नुहोस् त, अब घमा हेरौँ है, केले एकैचोटि आक्रमण गरे होलान्? केले एकैचोटि आक्रमण गरे होलान्? सोचिसक्नुभयो है। ल हेर्नुहोस् त, पीडा, दुःख र व्यथाले एकैचोटि आक्रमण गरे होलान्। ल हेर्नुहोस् त, आमालाई गर्भमा बच्चा हुर्काउँदा कति धेरै गाह्रो हुँदो रहेछ, पीडा हुँदो रहेछ, दुःख हुँदो रहेछ, व्यथा हुँदो रहेछ। यी सबै कुराले एकैचोटि सताउने रहेछन्, आक्रमण गर्ने रहेछन् है। ल अब हामी सुनाइ पाठकै अर्को अभ्यासमा जान्छौँ है। हेर्नुहोस्, सुनाइ पाठ 10 का आधारमा आमाका बारेमा 5 वाक्य लेखौँ। यहाँहरूले पक्कै पनि अघि 2 पटक सुनाइ पाठ सुनिसक्नु भएको छ। अब त्यही आधारमा आमाको बारेमा 5 वाक्यमा लेख्नुपर्ने हुन्छ। कापी कलम लिएर तयार हुनुभएको छ नि? स्याबास। ल फटाफट कपीमा आफूले सुनाइ पाठ सुनेर आमाका बारेमा सम्झिएका 5 वाक्य लेखिहालौँ। सुरु गरिहाल्नुहोस् है। भन्नुहोस् त, के के होला आमाको बारेमा 5 वाक्य? हो नि, के के हुँदो रहेछ? 9 महिनासम्म गर्भमा रहँदा आमालाई पीडा हुँदो रहेछ। अरू हो, बच्चा चल्दा आमा हर्षित हुनुहुँदो रहेछ। अनि अर्को, आमाले भोगेको पीडालाई हामीले कति पनि वर्णन गरेर सक्दैनौँ, हो नि। आमाले के गरेर हामीलाई हुर्काउनु भएको रहेछ? धेरै सकस सहेर हामीलाई हुर्काउनु भएको रहेछ। कस्तो ज्ञानी सबै तपाईँहरूले भने जस्तै कुराहरू हामीले सुने पाठमा सुनेका थियौँ। चारवटा त भन्नुभयो, अब एउटा चाहिँ अब गुरुआमाले पनि 5 वाक्यमै लेखेर लिएर आएकी छु। गुरुआमाले देखाउँछु अनि कुन कुरा चाहिँ छुटेको रहेछ भनेर हामी हेर्छौँ है त। ल हेर्नुहोस् त, 5 वाक्यमा लेख्नुपर्ने हुन्छ आमाको बारेमा, त्यो पनि सुने पाठ 10 का आधारमा। 9 महिनासम्म गर्भमा बच्चा रहँदा आमालाई धेरै पीडा हुँदो रहेछ। तपाईँहरूले भने जस्तै मिल्यो है। खमा हेरौँ त, पेटमा बच्चा चल्दा आमा हर्षित हुनुहुँदो रहेछ, यो पनि अघि भनिसक्नु भएको थियो। गमा आमाले भोगेको प्रसव पीडा वर्णन गर्न नसकिने रहेछ, यो पनि अघि मिलाउनु भएको थियो है, हो नि। घमा हेरौँ त, आमाले धेरै सकस सहेर हामीलाई हुर्काउनु भएको रहेछ, यो पनि थाहा छ है। अब हेर्नुहोस् त बाँकी के रहेछ त, आमाले गरेको दुःखको ऋण तिर्न कहिल्यै नसकिने रहेछ। विद्यार्थी, आमाको महिमा हामीले गाएर कहिले पनि सक्दैनौँ। आमाले हामीलाई धेरै दुःख गरेर, धेरै पीडा सहेर, धेरै व्यथा सहेर जन्माउनु भएको हो। त्यसैले आमाको बारेमा यहाँ लेखिएको रहेछ। अब हामीले हाम्रो आमालाई के गर्नुपर्छ त? हो नि, आमाले भनेका कुरा मान्ने, आमाले दिएको संस्कारमा हामीले हो आमाले दिनुभएका संस्कार, आमाले सिकाउनु भएका कुराहरू सबै कुराहरू मान्नुपर्छ। र आमाले गरेको दुःखको ऋण हामीले तिर्न खोजेर पनि सक्छौँ त? सक्दै सक्दैनौँ। त्यसैले हामीले आमालाई मान सम्मान गर्नुपर्छ। हो, स्याबास। ल, तपाईहरूले कति धेरै कुरा बुझिसक्नु भएको छ आमाको बारेमा। अब हामी अर्को अभ्यास गर्छौँ। विद्यार्थी, म पाठभित्रै भएका केही शब्दहरू भन्छु, तपाईहरूले आफ्नो कापीमा लेख्नुहोस् है त। हुन्छ? ल हेर्नुहोस् त, गुरुआमाले भनेका शब्द तपाईले सुनेर लेख्नुपर्छ। ल है त, ज्ञानी भएर कापी कलम हातमा लिएर सुन्नुहोस् र फटाफट लेखिहाल्नुहोस् है त। ल, ढिँडो लेख्नुहोस् त। ढिँडो लेख्नुभयो? हो, ढिँडो। चरेस लेख्नुहोस् त। चरेस, चरेस लेख्नुभयो? स्याबास। अब ईर्ष्या, ईर्ष्या लेख्नुहोस् है, लेख्नु, सबैले लेख्नुपर्छ नि। ईर्ष्या, स्याबास। अब अर्को शब्द है, खड्कुलो, खड्कुलो लेख्नुभयो? छिटो छिटो लेख्नुपर्छ नि फेरि। स्याबास। ल, अब अर्को शब्द तोर्मा, तोर्मा। ल, अब अर्को चैत्य, चैत्य लेख्नुभयो? स्याबास। अब अर्को महोत्सव, महोत्सव, महोत्सव लेख्नुभयो? ल, अर्को शब्द है, स्वागत द्वार, स्वागत द्वार, स्वागत द्वार। ल, लेख्नुभयो त? स्याबास। अब अर्को शब्द पनि है, त्रिभुजाकार, त्रिभुजाकार लेख्नुभयो? ल, अब अन्तिम शब्द चमचमाउँदो, चमचमाउँदो, चमचमाउँदो। ल, लेखिसक्नुभयो नि? कति ज्ञानी। अब गुरुआमाले सेतो पाटीमा लेख्छु, तपाईहरूले आफूले लेखेका शब्द मिल्यो कि मिलेन सेतो पाटी हेर्दै ती शब्दहरू परीक्षण गर्नुहोस् है त। हुन्छ? ल, म लेख्छु है त। के थियो पहिलो शब्द? हो नि, पहिलो शब्द ढिँडो, ढिँडो शब्द यसै गरी लेख्नु भएको छ। स्याबास। अर्को शब्द के थियो? चरेस। मिल्यो कि मिलेन परीक्षण गर्नुहोस् है त। हेर्नुहोस् त, चरेस यसै गरी लेख्नु भएको छ। स्याबास। अर्को शब्द के थियो? ईर्ष्या, ईर्ष्या यसै गरी लेख्नु भएको छ नि। स्याबास। हो, परीक्षण गर्नुहोस् है, परीक्षण गर्नुहोस्। अर्को शब्द खड्कुलो कसरी लेख्नु भएको छ? यहाँ के छुटेको छ होला अनुमान गर्नुहोस् त। स्याबास, चन्द्रबिन्दु छुटेको छ है। परीक्षण गर्नुभयो नि। ल, अर्को तोर्मा यसै गरी लेख्नु भएको छ। कति ज्ञानी। अर्को शब्द चैत्य है। परीक्षण गर्दै गर्नुहोस् है कपीमा गुरुआमाले लेखिएको शब्द हेरेर। त्यसपछि हो महोत्सव, हैन त? ल हेर्नुहोस् है, यस पछाडि कुन शब्द भनेको थिएँ? हो, स्वागत द्वार। मिल्यो कि मिलेन? हेर्नुहोस् है, हेर्नुहोस् है। अब अर्को कुन शब्द? हो, त्रिभुजाकार। अब अन्तिम शब्द छ, कुन थियो होला अन्तिम शब्द? हो, चमचमाउँदो, हैन त? हेर्नुहोस् है फेरि एकचोटि। ढिँडो, चरेस, ईर्ष्या, खड्कुलो, तोर्मा, चैत्य, महोत्सव, स्वागतद्वार, त्रिभुजाकार, चमचमाउँदो। ल, आफूले लेखेको शब्द र यी शब्दहरू हेर्दै सच्याउनुहोस् है, नमिलेको भएदेखि। विद्यार्थी, आज हामीले भनाइ पहिचान, संक्षिप्त प्रश्नोत्तर, प्रतिक्रिया लेखन, मौलिक उत्तर लेखन, श्रुति लेखन जस्ता धेरै क्रियाकलाप सिकिसकेका छौँ, हैन त? तपाईहरूले आज सिक्नुभएका कुराहरू फेरि दोहोऱ्याएर गर्नुहोस् है। दोहोऱ्याएर गर्नुपर्छ नि, ढाँट्न पाइँदैन। र आफ्ना अभिभावक र विशेष शिक्षकलाई देखाउन नभुल्नुहोला नि। हुन्छ? ज्याबास। हामी फेरि अर्को कक्षामा पनि यही पाठलाई अगाडि बढाउनेछौँ र पाठमा भएका धेरै क्रियाकलाप गर्नेछौँ। आजको कक्षा तपाईहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो? धन्यवाद। सक्रिय र जिज्ञासु भई आजको कक्षा रमाइलो बनाउनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको समय पनि सकिसकेको छ। आजको कक्षा यहीँ सकिन्छ। यहाँहरूको समय सुखद रहोस्। नमस्कार, धन्यवाद।